यो त हाम्रो लागि एकदम खुसीको कुरा हो नि। हुन्छ हजुर हुन्छ, हामी एकदम तयारी गर्छौँ। हुन्छ हजुर, हस् हस् हस्। बुढी, सोच्दै नसोचेको खुसीको कुरा, यो त हाम्रो लागि मात्र होइन, यो पात्ले गाउँकै लागि खुसीको कुरा।
ए सिधा कुरा गर्नु न, के भूमिका बाँधेर?
पल्लो गाउँको गाउँ प्रमुख हाम्रो गाउँमा भ्रमण गर्न आउने रे।
ए हो र?
हो त, भोलि नै आइपुग्ने रे। हामीसँग धेरै समय पनि छैन, अब गाउँलेहरूलाई नि खबर गर्नु पर्यो, अब तयारी पनि गर्नुपर्ने छ। म त यो खुसीले कहाँ के गरौँ के गरौँ भइसक्यो, छटपटी भइसक्यो।
पल्लो गाउँबाट विशिष्ट अतिथि हाम्रो यस पात्ले गाउँमा आउँदै हुनुहुन्छ। विशेष सरसल्लाहको लागि खम्बेको घरमा उपस्थित हुनुहोला। झम्का नारायण। पल्लो गाउँबाट को विशिष्ट अतिथि आउने भए त बा?
ए भोलि गाउँमा विशिष्ट अतिथि आउँदै हुनुहुँदो रहेछ, उहाँकै स्वागतको लागि सरसल्लाह गर्न खम्बे दाइको घरमा पो बोलाउनु भएको रहेछ। हजुरबालाई पनि लिएर जानु पर्यो। हजुरबा, हजुरबा।
खम्बे बाबुले साह्रै राम्रो कुरा गर्नुभयो। यो कुरा त हेर्नुहोस्, तपाईँ हाम्रो लागि मात्रै होइन, हाम्रो पात्ले गाउँको पनि इज्जतको कुरा छ। त्यही त खम्बे बाबु, पल्लो गाउँको गाउँ प्रमुख हाम्रो गाउँमा आउने भइसकेपछि त हामीले स्वागत सम्मानको लागि पनि त तयारी अवस्थामा त बसिरहनु पऱ्यो नि त।
अब हामीहरू सबैजना गाउँलेहरू मिलेर गाउँ सफा राख्नु पर्यो, अतिथि हिँड्ने बाटो पनि सफा राख्नु पर्यो। भोलि अतिथि आउने समयमा गाउँलेहरू अनावश्यक काममा बाटोमा हिन्डुल नगरौँ। अब अतिथि आउने समयमा मागेर भए नि सबैजना गाउँलेहरूले चिटिक्क परेर नयाँ लुगा लाउनु पर्यो। माग्ने भिखारीहरूको लागि भोलि एक दिनको लागि बाटोमा हिन्डुल गर्नु नदिउँ। हामीभित्र दुःख पीडा जे जस्तो भए पनि पाहुनाको अगाडि चाहिँ नदेखाउँ। अतिथिको अगाडि हामी सबैजना सक्षम रहेछौँ भन्ने कुरा चाहिँ पार्नुपर्छ।
हो, खम्बे बाबुले भनेको कुरो एकदम सही हो। अब आफ्नो गाउँको इज्जत बचाउने काम त हामीले गर्नु पर्यो नि, होइन?
खम्बे बाबुले भनेको कुरो त सही हो, तर अहिले यो गरेर ऊ गर्ने भनेर भाषण छाँटेर त भएन बाबु। अब हामीसँग समय नै छैन। अब भोलिको लागि त हामी आजैबाट चाहिँ गफले भन्दा पनि कामले चाहिँ हामीले चाहिँ प्रभाव पार्नु छ। के के गर्ने हो, कसो गर्ने हो, आफ्नो काम जिम्मा लिएर अगाडि बढिहाल्छ।
सुन्नुहोस् गाउँलेहरू, अब हाम्रो गाउँमा गाउँले प्रमुख, उतापट्टिको गाउँले प्रमुख आउँदाखेरि यो रोडबाट सर गाडीमा ल्याउँछ। त्यस पछाडि गाडी झ्याक्क यहाँ रोक्छ, गाडीको ढोका खोल्छ। ढोका खोलेपछि यतापट्टि सबैलाई नमस्कार गर्छन्, यतापट्टि हेर्नै परेन, यतापट्टि सिँगार्नै परेन। त्यस पछाडि यहाँ चाहिँ हामी हुन्छ। त्यही हुनाले यहाँ चाहिँ ठुलो एउटा गेट बनाएर गेटलाई सिँगार्नु पर्यो।
अहिले खम्बे बाबु, मैले एउटा कुरो चाहिँ बुझेको छैन। जहिले पनि यो अतिथि आउँदा हाम्रो गाउँलाई नाटकीय ढङ्गले सिँगार्नु पर्ने कारण चाहिँ के?
यो कुरो म बुझाइदिन्छु लक्ष्मणजी। पहिलेदेखि नै हाम्रा घरमा कोही पाहुना आउँदाखेरि चाहिँ घर वरिपरि सफा सुग्घर चिटिक्क पार्ने चलन छ, हो कि होइन? हो, त्यसै गरी आज हाम्रो चाहिँ आगन्तुक पाहुना कोही आउँदै हुनुहुन्छ भने गाउँ सफा गरौँ न, गाउँ त सफा हुन्छ नि।
होइन ए लाउरेजी, दुःख गरिबी देखायो भने पाहुनाले सहयोग गर्छन् होइन र?
हे तेरि लक्ष्मण, तपाईँले कुरै बुझ्नु भएन। हामीले पल्लो गाउँको मान्छेको अगाडि हामीले दुःख गरिब देखाएपछि त हामीलाई हेप्दैन भने, त्यही माथि नि पुरै गाउँ सफा गर्नुपर्ने, टिलिक्क टल्काउनु पर्ने त होइन नि। ऊ हिँड्ने बाटो त हो नि, त्यति टल्काउँदा के चाहिँ फरक पर्छ र?
होइन ए खम्बे बाबु, हाम्रो गाउँ कस्तो छ भन्ने कुरा तिनीहरूलाई राम्ररी थाहा छ। तिनीहरूको गाउँ कस्तो छ भन्ने कुरा यो सामाजिक सञ्जालमा पनि हामीले हेरेका छौँ, राम्ररी थाहा छ। फेरि तिनीहरू आउँदा यो नाटकीय ढङ्गले किन सिँगार्नु पर्ने भने?
हे तेरि यो लक्ष्मण बालाई मैले कसरी बुझाउने होला?
खम्बे बाबु, यी बुढालाई म सोधाउँछु। ए लक्ष्मणजी, तपाईँले खास किन कुरा नबुझे भने?
तपाईँको छोराको बिहे गर्नु पर्यो यदि भनेदेखि तपाईँले घर वरिपरि आँगन सरसफा गर्नु चाहिँ गर्नु ल भन्नुहोस् त।
गर्छु गर्छु।
हो, तपाईँले किन गर्नु पर्यो? तपाईँको घर के हालतमा छ भन्ने कुरो त हामी सारा गाउँलाई थाहा छ, तपाईँको छोरालाई थाहा छ, तपाईँको ससुरालाई थाहा छ, त्यो बिहा गरेर ल्याउने दुलैलाई थाहा छ। ल भन्नुहोस् त, त्यो घर किन सफा गरेर तपाईँले? कुरो बुझ्नुभयो?
ए त्यसो पो।
हामी नेपालीहरूको चाहिँ अब काम गर्नु थोरै, खोक्नु धेरै, के खोक्नु, यसरी खोक्ने समय छैन। अब हाम्रो पाहुना आउने धेरै समय बाँकी छैन, त्यही भएर अब हामी कामतिर लागौँ। जसले जे जे काम गर्नुपर्ने हो त्यो गर्न लागिहालौँ, हिँडिहालौँ।
ल ल जसरी हुन्छ सफाइ राम्रो बनाउनु पर्यो।
ल ल गरौँ गरौँ गरौँ। ल
ल ल ल अहिले अब मेरो घर सिँगार्नु जाउँ। ल
यस्ता यस्ता मान्छे बिचमा आएर चाहिँ बोलेको छ वाहियातहरू।
ल अब नातिन है, अब 5-6 मिनट बाँकी छ। 5 मिनटमा हाम्रो पाहुना आइपुग्नुहुन्छ। त्यस पछाडि हामीले पालै पालो स्वागत गर्नुपर्छ।
अब स्वागत गर्ने भन्दा कोही विचलित नहुनु। हाम्रो पाहुनाको आगमन भइसकेपछि सबैजनाले सर्वप्रथम बेजोड तालीले स्वागत गर्नुपर्ने हुन्छ, अहिले होइन। र त्यसपछि उहाँको आगमन भइसकेपछि पहिलो पञ्चकन्याले उहाँलाई चाहिँ फुलमाला लगाइदिनु हुनेछ, खादा ओढाउनु हुनेछ र अनि पाले पालो हामीले गर्नेछौँ। तर लाइनबाट विचलित होइन है, लाइनबाट। ल
ठुला बडा मान्छे कहाँ भन्ने बित्तिकै आइपुग्छन् र, ढिला त भइहाल्छ नि।
हे तेरि लक्ष्मण बा, कहाँ हामी जस्तो हो त? उहाँहरू त एकदम समयको एकदम इम्पोर्टेन्ट, समयभन्दा बरु चाँडै आइपुग्नुहुन्छ।
ऊ गाडी आयो, गाडी आयो, गाडी सब तयारी है, तयारी अवस्था है।
हाम्रो गाउँमा पाल्नु भएकोमा विशिष्ट अतिथिज्यूलाई स्वागत छ र हाम्रो गाउँ अवलोकन गरिदिनु भयो, यसको बारेमा दुई चार शब्द राखिदिनु हुनु विनम्र अनुरोध गर्दछु।
नमस्ते। यो पात्ले गाउँमा आउनु पाउँदा म ज्यादै हर्षित छु। तपाईँले देखाउनु भएको माया सम्मानप्रति म आभार व्यक्त गर्दछु। अब यो गाउँ र हाम्रो गाउँ मिलेर सँगै अगाडि बढ्नुपर्छ। अघि म बाटोमा आउँदा अवलोकन गरेँ, यो गाउँ धेरै विकास भइसकेको रहेछ। मलाई साह्रै खुसी लाग्यो। तपाईँहरू सबैलाई धन्यवाद।
यता सुन्नुहोस् न हजुर, हजुर हाम्रो गाउँमा आइदिनु भयो, हाम्रो गाउँ अवलोकन गरिदिनु भयो, एकदम खुसीले हर्षले गदगदै छु म है। अब हजुरले एउटा सानो कष्ट चाहिँ के गरिदिनु पर्यो भने मेरो घरमा पनि एकचोटि आइदिनु पर्यो हजुर।
कुरा यस्तो छ, समय एकदम कम छ, तैपनि तपाईँको अनुरोधलाई म तपाईँका गाउँमा आउँछु म।
जय होस्, जय होस् हजुर, जय होस्।
ल ल आउनुहुन्छ आउनुहुन्छ, यहाँ चियापनको कार्यक्रम छ, चियापन सकिने बित्तिकै तपाईँको घरमा आउनुहुन्छ। ल जानु जानु
हस् हजुर, सवारी होस् है हजुर।
जानु जानु, आउनुहुन्छ आउनु। ल गाउँलेहरू, अब उहाँको र मेरो 1 to 1 वार्ता भएकोले हामी एकछिन भित्र गएर वार्ता गर्छु, हजुरहरू यहीँ बसिदिनु होला है त। ल हजुर भित्र
हजुर खम्बे दाइ।
तेरो बाउले डुबाइसक्यो, झगडे विष्णुकोमा जाने भनेको छ, त्यहाँ गएर डेकोरेसन गर होइन, त्यहाँ गएर डेकोरेसन गर। अब उहाँले जाने भनेपछि लानु परेको,
ए खम बाबु, तपाईँले के गरेर खोज्नु भयो? यता सुन्नुहोस्, त्यो त यो गाउँभरिको शत्रु हो, त्यसले त हाम्रो भयभरका नभएका पोल खोलेर गाउँको बेद गर्छ, हेर्नुहोस् बर्बाद हुन्छ। यो भान्नुहोस् त, यो क्यान्सल गर्नुहोस् त तुरुन्तै।
उहाँले जाने भनेपछि लानु परेन, त्यही हुनाले लैजाउँला, केही फरक पर्दैन, मिलाउला।
कुरो नबिग्रोस्।
तपाईँहरूले जुन सम्मान स्वागत गर्नुभयो म धेरै खुसी भएँ। तपाईँको गाउँमा धेरै विकास भएको मैले देखेँ। अब हामीहरू मिलेर अझै विकास गर्नुपर्छ। अब म लाग्छु। नमस्ते।
ल ल ल ल तपाईँहरू सबैलाई धन्यवाद। पल्लो गाउँको अतिथिको अगाडि हाम्रो इज्जत राखिदिनु भयो, त्यसैले अब कार्यक्रम सकियो। अब यो सबै निकाल्दा हुन्छ, निकाल्दा हुन्छ।
ल हेर्नुहोस्, यहाँ आउनुहोस्। ल केही छ त यहाँ? त्यो बासी भातीहरूलाई तपाईँ आउनुहुन्छ भनेर तपाईँको अगाडि मात्रै यो झकी झकाउ पारेका सबै उठाएर लिएर गइसके। तिनीहरूलाई म भेटाइदिन्छु माथि। ल आउनुहोस्, आउनुहोस् माथि आउनुहोस्।
ल सबै सामानहरू निकाल्यो होइन त?
निकाल्यो।
ल ल जाउँ त, जाउँ।
खम्बेजी, म त विष्णुजीसँग सल्लाह गरेर केही कुरा भन्न आएको। यो सबै के हो? मैले त तपाईँको गाउँमा विकास भएको भन्न ठानेको, यो त क्षणिक पो रहेछ। के मलाई स्वागत गर्न मात्र यो गरेको हो? म त विष्णुजीसँग सल्लाह गरेर तपाईँहरूलाई मेरो गाउँमा पाल्नको लागि निम्तो दिन आएको। यो देखेर त अब नदिने, तपाईँहरूलाई निम्तो नदिने। आफ्नो गाउँको विकास भनेको अरूलाई देखाउने र बनावटी होइन। यस्तो सोचले कहिले पनि दिगो विकासको सम्भव छैन। विकास भनेको त आफ्नो लागि, आफ्नो गाउँको लागि गर्ने हो, देखाउनलाई होइन। आजभोलि इन्टरनेट र युट्युबको भरमा यहीँ बसेर तपाईँ मेरो गाउँ हेर्न सक्नुहुन्छ, म उहीँ बसेर यो गाउँ हेर्न सक्छु। बनावटी किन? किन तपाईँहरूले दुई दिनको लागि मेरो आँखामा छारो हाल्नुभयो? भन्नुहोस्, म फेरि दुःखी भयो। हेर्नुहोस्, गर्यो भने के नहुन सक्छ। तपाईँहरूले एक दिनमा यत्रो धेरै काम गर्नुभयो। यसरी तपाईँहरू प्रत्येक दिन खाट्नुहोस् त, तपाईँहरूको गाउँ कहाँबाट कहाँ पुग्छ। गाउँको विकास हुन्छ, गाउँको विकास भएपछि राष्ट्रको विकास हुन्छ, अनि हामीहरू गाउँले गाउँले मिलेर झन् ठुलो विकास गर्न सक्छौँ। हेर्नुहोस्, आफ्नो गाउँ बनाउने भनेको आफैले हो, त्यसैले तपाईँले आफ्नो गाउँ आफै बनाउनु।
नमस्कार, म कलाकार सुरेन्द्र केसी, तपाईँहरूकै हर्के हलदारको झगडिया बिस्ने। तपाईँहरूलाई हाम्रो यो कार्यक्रम कस्तो लागिराखेको छ एकचोटि राम्ररी हेरेर लाइक अनि कमेन्ट अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है त।